केही दिन यताको निरन्तर वर्षाले पोखराको रामघाटमा सेती नदी थुनिएर विशाल ताल बनेको छ, जसका कारण नदीसँगै जोडिएका सुकुम्बासी बस्ती बाढीले बगाउने जोखिममा रहेका छन्। सेती नदीलाई लिएर पोखराको भौगोलिक बनावट अत्यन्तै जोखिममा रहेको चर्चा गरिन्छ, तर सेतीले निम्ताएको जोखिम न्यून गर्न भने कुनै निकायको ध्यान पुग्न सकेको छैन। पोखरा रामघाटमा फराकिलो रहेको सेती नदीको निकास सानो हुँदा पानी जान नसकेर विशाल ताल नै बनेको छ। सेती नदी थुनिएर ताल बन्दा अहिलेसम्म क्षति त भएको छैन, तर सम्भावित क्षतिको जोखिम भने निकै बढेको छ। दाह संस्कारका लागि बनाइएका घाटहरू पुरै जलमग्न बनेका छन्। सेती किनारसँगै 2 दर्जन भन्दा बढी सुकुम्बासी बस्ती छ। बर्खा लागेपछि कति बेला बाढीले बगाउने हो भनेर जागराम बस्नुपर्ने अवस्था छ। अहिले 3 वर्ष यताकै ठूलो र डरलाग्दो तरिकाले सेती बढेको स्थानीयको बुझाइ छ।
अहिलेसम्म खै केही पहल गरे जस्तो लाग्दैन सर। यहाँ वर्षैपछि डुबान पनि हुन्छ। त्यहाँ पारिपट्टि त्यसलाई भट्टे तहरा भन्छ, त्यहाँ पनि एकपल्ट डुबान भएर अनि राति 12 बजे चाहिँ हाम्रो त्यो फेवातालको डुङ्गाले आएर उद्धार गरेका थिए। त्यहाँ बङ्गुर पालन पनि छ, त्यहाँकोलाई चाहिँ राति 12 बजे डुङ्गाले आएर उद्धार गरेका थिए। पहिला पनि यस्तै बाढी आएर त्यो भट्टे तहरादेखि माथि पानी गएर।
सेती नदी पोखराको अधिकांश भागमा भूमिगत भएर बगेको छ। पछिल्लो समय झन्झन गहिरिँदै गएको सेती खोज र निरन्तरको वर्षाका कारण कतिबेला ठूलो दुर्घटना निम्तन सक्ने चिन्ता विज्ञहरूको छ।
आज मापदण्ड फेरिएका फेरियै छन् हैन। यसलाई ब्युटिफिकेसन, एउटा ब्युटिफाई कसरी गर्ने, सुरक्षित कसरी राख्ने, नदी बढेर धेरै माथिसम्म आउँछ हैन, जस्तो उतापट्टि त्यो चाहिँ नि गण्डकी हस्पिटलको तलसम्म त्यो उसँग पुगेको हुन्छ। अब त्यो कति चाहिँ नि त्यो बस्तीहरू चाहिँ नि बस्तीहरूलाई चाहिँ नि चिलबिल बनाइदिएको अवस्था छ। अब तर एउटा कुरा, अर्को कुरा के छ भने अब त्यो तपाईँहरूले पनि देख्नु भएको छ, त्यो साँगुरो जुन ऊ छ नि, गल्छी छ नि साँगुरो, माथि सेती बढेर आउँदा त्यसको फ्लो चाहिँ नि स्मुथली जान सक्दैन, त्यहीँ चाहिँ नि के हुन्छ त्यो रोकिन्छ। र कुनै दिन चाहिँ नि त्यो त्यस्तो चाहिँ नि स्थिति आउन सक्छ। समयमा राज्य सरकारले, स्थानीय सरकारले चाहिँ सङ्घीय र स्थानीय सरकारले बुद्धि पुर्याएर यसलाई चाहिँ प्लानिङ गरेन भने यो पोखरा जलाममै मात्र नभएर यो त्यो माथिबाट चाहिँ नि यो भरियो र यसले चाहिँ एकदमै चाहिँ उ गरिदियो भनेदेखि सोइल इरोजनका कुरा हुन्छन्, त्यसले चाहिँ नि भोलि यो क्षेत्रै चाहिँ नि म त भन्छु यो महेन्द्र पुल अझ माथिदेखि यो चाहिँ नि यो तहस नहस हुन सक्ने स्थिति छ सेती नदीको कारणले। यसको नकारात्मक पक्ष भनेको यो हो क्या, यसलाई कसैले त्यति ध्यान दिएका छैनन्। नेताहरूको कुरा के हो भने अब हाम्रो पोलिसी चाहिँ होइन जनताहरूलाई भोट ब्याङ्किङको स्थिति, भोट ब्याङ्किङको रूपमा लिए उनीहरूले चाहिँ नि कुन ठाउँ कति सेन्सिटिभ छ, त्यहाँ बस्ती सेटलमेन्टको पोइन्ट अफ भ्यूबाट चाहिँ कति चाहिँ त्यो सेफ छ, त्यो कहिले पनि सोचिएन। त्यहाँ त त्यो चाहिँ खास चाहिँ सर्ट टाइम चाहिँ फाइदाको रूपमा लिए। यसलाई ब्युटिफाई गर्ने हो भने, यसलाई सुरक्षित गर्ने हो भने यहाँ यो टुरिज्मको चाहिँ यही क्षेत्रलाई हब पनि बनाउन सकिन्छ, वास्तवमा टुरिस्टहरूले अडाउन पनि सकिन्छ, विकास पनि हुन्छ। तर चाहिँ यही गतिमा भयो भने कुनै दिन अहिले हामी बसेको ठाउँ लगायत तल चाहिँ हुइँ तलैसम्म चाहिँ चाइनिज पुलभन्दा तलैसम्म यसले चाहिँ ठुलो विडम्बना सेती नदीको अनियन्त्रित बहावको चाहिँ यो बहावको कारणले यो ठुलो विडम्बना हुन सक्छ, ठुलो खतरा हुन सक्छ।
यहाँ दुईटा पक्षबाट हेर्नुपर्छ। एउटा त पानी थुनिन्छ, अर्को त्यो थुनिएको पानीले भित्र चाहिँ केही अप्ठ्यारो खोतल्छ कि भन्ने अर्को समस्या छ। किनकि सेती नदी पोखरा महानगरपालिकाको क्याइसिङ पुलबाट प्रवेश गरिसकेपछि साँगुरो गल्छी बनाएर बग्छ। त्यो साँगुरो गल्छीमा दुई किसिमको चट्टानहरू भएको हामीले अनुभव गरेका छौँ। अब त्यो भित्र गएर हेर्न त अहिलेसम्म हेरेको छैन, तर एकातिर पोखरा फर्मेसनको ग्राभेल छ यसको पूर्वपट्टि, पश्चिमपट्टि घाचोक फर्मेसनको अलि पुरानो चुन मिसिएको, जसलाई हामी कङ्ग्लोमेरेट अथवा बाध्य भन्छौँ, त्यो छ। त्यो चुन मिसिएको चाहिँ अलि चाँडै पानीले खियाउँछ, त्यसमा क्यालकारियस क्ले भन्ने हुन्छ, त्यसमा जब माथिको पानी जान्छ त्यसले चाहिँ खियाउँछ। र पश्चिमपट्टिको पाटो अलिकति भित्र खोलेर पटक पटक त्यो ढिकहरू खस्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि जोखिम चाहिँ त्यो ढिक खसेर हुने जोखिम एउटा छ। अर्को पानी त्यो साँगुरोमा पानी थुनिएर माथि बढ्दै गयो भने त्यसले अरू खोतल्छ अथवा अरू समस्या पार्छ भन्ने त्यो चाहिँ एउटा सम्भावना चाहिँ देखिन्छ।
जस्तो भौगोलिक पाटोले हेर्दा पनि पोखरा निकै जोखिममा मानिन्छ भन्ने हामीले विभिन्न कुराहरू चाहिँ विज्ञहरूबाट पनि सुनेका छौँ।
हजुर,
त्यो हिसाबले यो सेती नदीले गर्दा पोखरा चाहिँ साँच्चैकै जोखिममा छ त?
होइन, पुरै पोखरा जोखिममा होइन। यसको सेती नदी पश्चिममा हामीले हेऱ्यौँ भने माथिदेखि छोरेपाटनसम्मको बेल्टमा त्यो घाचोक फर्मेसनको करिब 10,000देखि 14,000 वर्ष पुरानो चाहिँ चट्टानहरू छ। अब त्यो त प्रमाणित भइसकेको छ। अब त्यो ठाउँमा चाहिँ पानी माथिको सतहको पानी भित्र गएर त्यहाँको त्यो चाहिँ चुन ढुङ्गा पग्लिएर भुङ्गान जाने भाँसिने छ। अब पूर्वपट्टि सेती नदी पूर्वमा चाहिँ त्यो हामीले अहिलेसम्म त्यस्तो आकलन गर्नु सकेका छैन र खालि पहाडको घाँसमा अलिकति चुन भएको ठाउँमा केही ठाउँमा भुङ्गानहरू देखिन्छ, तर त्यस्तो ठुलो छैन। जस्तो अर्मलाको जोइमुडीको जुन भुङ्गान हो त्यो पहाडको घाँसको कारणले त्यहाँ भएको थियो। तर त्यस्तै तर पूर्व पोखराको सेतीदेखि पूर्वको भाग चाहिँ अहिलेसम्म बलियो स्थितिमा छ भन्न सकिन्छ।
जस्तो अब निराकरणको उपाय पनि केही छ र यसलाई रोक्न सक्ने अवस्था?
होइन, त्यसको रोक्ने भन्दा पनि यसलाई चाहिँ पूर्व तयारी गर्ने हो। हामी रोक्न त अब प्राकृतिक कुराहरू त्यसलाई चाहिँ रोक्ने भन्ने कुरो त्यसै सजिलो छैन। पूर्व तयारी के भन्दाखेरि जुन ठाउँमा भुङ्गानहरू जान्छ, जुन ठाउँमा सेतीको पानीले खोतल्छ, त्यो ठाउँमा हल्का किसिमको घरहरू बनाउने, त्यहाँको पानीले भित्र गएर ठुलो समस्या नदेओस् र हल्का किसिमको जमिनलाई धेरै भार वहन गर्ने खालको निर्माणहरू हामीले चाहिँ यहाँ रिकमेन्ड गर्न मिल्दैन र हुँदैन पनि। जस्तो त्योभन्दा माथि जमिनको सतहभन्दा माथि हामीले धेरै अग्ला घरहरू, धेरै ठुला घरहरू, धेरै बोझिला घरहरू बनायो भने त्यो चाहिँ नोक्सान पर्छ। त्यो हाम्रो पूर्व तयारीको लागि हामीले चाहिँ हल्का घरहरू, बगैँचाहरू राख्नुपर्ने, त्यसपछि पानीको निकास राम्रोसँग हुनुपर्ने, पानी जम्न नदिनुपर्ने, जमिनको आकाशबाट परेको पानी आउन साथ त्यो चाहिँ बगेर जान सक्ने किसिमको स्ट्रक्चरहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। र हामीले अहिलेसम्मको यहाँको हेर्दाखेरि जब ठुलो पानी पर्छ त्यसमा बर्खामा धेरै भुङ्गानहरू जाने, धेरै क्षति हुने कुराहरू छ। अब त्यसमा हामीले अलिकति नजरअन्दाज गरिराखेका छौँ। त्यो ठाउँमा अग्ला घरहरू, ठुला स्ट्रक्चरहरू, धेरै गरुङ्गो कुराहरू हामीले दिनु हुँदैन। अब तर अब फरक चाहिँ त्यहाँ छ, त्यही ठाउँमा घना सहरी बस्ती विकास भएको छ, त्यसले गर्दाखेरि अग्ला घरहरू त्यसले माग्छ सहरले, धेरै ठुला बोझिला स्ट्रक्चरहरू हामीले दिनुपर्ने हुन्छ। त्यो कुरामा पूर्व तयारी, सतर्कता हाम्रो अलिक पुगेको छैन। त्यसैले अब पोखरा, सम्पूर्ण पोखरालाई हामी दोष दिन्छौँ, पोखरा कमजोर छ, पोखरामा विपद आइलाग्छ भन्छौँ, तर त्यो कुरा भन्दा पनि हाम्रो पूर्व तयारीलाई हामीले चाहिँ इन्डिकेट गरेका छैन। त्यसैले यो चाहिँ के हो भने अलिकति नेगेटिभिटीको कुरा मात्रै गर्यो भन्नु चाहिँ होइन, तर हामीले चाहिँ पूर्व सतर्कता कायम गर्नुपर्छ।
हस् हस्, धन्यवाद।
हस् हस्।